नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई जर्नल इन्ट्रिज कसरी तयार पार्ने त इस्यु अफ सेयर एट पारको त्यो जर्नल इन्ट्रिज यहाँ तपाईकै अगाडि बनाएर यहाँ देखाउनेवाला छु। यो चाहिँ अब हिसाब भन्दा पनि फर्म्याटलाई कसरी याद गर्ने। पहिला तपाईलाई पारवाला जर्नल हैन, इस्यु अफ सेयर्स एट पारवाला जर्नल आउँछ भने मात्र अरू बाँकी रहेको premium, discount, calls in arrears, calls in advance, over subscription, under subscription, यो बाँकी रहेको चिज बल्ल तपाईँलाई आउँछ के। अब मेन चिज बेसिक कुरा नै तपाईँहरूलाई आएन भने तपाईँहरूले अरू बाँकी रहेको कुराहरू पनि तपाईँले सल्भ गर्न सक्नुहुँदैन, बुझ्नु हुँदैन। त्यही भएर हेर्नुहोस्, मेन बेसिक जे भने नि हुन्छ, इस्यु अफ सेयर्स एट पारवालाको जर्नल इन्ट्रिज। अब यो जर्नल इन्ट्रिजको फर्म्याट भयो, हेर्नुहोस्। अब हामीले पढ्ने भनेको मैले अब योभन्दा अगाडिको पार्ट 1 को भिडियोमा मैले भनेको थिएँ कि इन्स्टलमेन्ट बेसिसवाला नै हामीले पढ्ने हो। एप्लिकेसन पहिलो किस्ता, दोस्रो किस्ता एलोटमेन्ट, तेस्रो किस्तालाई कल्स भन्छ। अनि त्यो कल पनि अब एउटा मात्र कल पनि हुनसक्छ, दुईटा कल पनि हुनसक्छ। एउटा मात्र कल छ भने फर्स्ट कल, दुईटा कल छ भने फर्स्टलाई फर्स्ट कल, दोस्रोलाई फाइनल कल पनि भन्न सक्छ, दोस्रोलाई सेकेन्ड एन्ड फाइनल कल भन्न नि सक्छ। हो, त्योसँग रिलेटेड आज हामी यहाँ छलफल गर्छौँ, ठिक छ। सबभन्दा पहिला हामीले के को जर्नल बनाउनुपर्छ भन्दाखेरि नि म त्यो सबै कुरा डिटेलमा लेख्छु है। फर्स्टमा हामीले लेख्ने भनेको जहिले पनि सेयर एप्लिकेसनको जर्नल बनाउने, त्यही भएर यहाँ सेयर एप्लिकेसन भनेर लेख्नुपर्छ है। जहिले पनि के को जर्नल बनाउने? सेयर एप्लिकेसनको। सेयर एप्लिकेसनको जहिले पनि जर्नल बनाउँदाखेरि के गर्नुहोस् भन्दाखेरि नि, मैले अघि भनेको थिएँ नि, किस्ता हाम्रो एप्लिकेसन, एलोटमेन्ट र कल्स हुन्छ। एप्लिकेसनको हो भने त्यसको पनि दुईटा इन्ट्री बनाउनुपर्छ, एलोटमेन्टको जर्नल हो भने त्यसको पनि दुईटा बनाउनुपर्छ र कल्सको पनि दुईटा बनाउनुपर्छ। हरेक इन्स्टलमेन्टको कतिवटा जर्नल बनाउनुपर्छ भन्दाखेरि दुई दुईवटा। त्यही भएर सेयर एप्लिकेसनमा पनि दुईटा हुन्छ इन्ट्री, जर्नल इन्ट्री। फर्स्ट के हुन्छ भन्यो भने फर्स्ट इन्ट्री हुन्छ रिसिभ्डवाला इन्ट्री। के वाला इन्ट्री? रिसिभ्डवाला। त्यही भएर म यहाँ रिसिभ्डवाला इन्ट्री बनाउँछु, यहाँ रिसिभ्डवाला है। यो अब खास रिसिप्ट भनेर लेखिरहनु पर्दैन, तर तपाईँहरूले सुरुमा बुझ्नको लागि, कण्ठ पार्नको लागि, याद गर्नको लागि चाहिँ तपाईँलाई यो आउनु पर्यो। यो रिसिप्ट लेखिरहनु जरुरत छैन, सेयर एप्लिकेसन चाहिँ लेख्नुपर्छ। रिसिप्ट भनेको सेयर एप्लिकेसन आवेदनको पैसा पब्लिकबाट लिने, उठाउने कम्पनीले। अब यो फर्म्याट हो नि त, जर्नल इन्ट्रिजको format, date, particulars, LF, debit, credit, माथि journal entries in the books of कम्पनीको नाम दिएको छ, त्यो कम्पनीको नाम लेख्नुपर्छ क्वेसनमा दिएको अनुसारले, ठिक छ। अब रिसिभ गर्ने भनेको कम्पनीले रिसिभ गर्ने हो, त्यही भएर रिसिभ गर्दाखेरिको जर्नल के हुन्छ भन्दाखेरि कम्पनीमा पैसा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट, अनि टु के को पैसा आएको भन्दाखेरि सेयर एप्लिकेसनको, त्यही भएर टु सेयर एप्लिकेसन एकाउन्ट भनेर लेख्ने, टु सेयर एप्लिकेसन एकाउन्ट, ठिक छ। एमाउन्ट यहाँ राख्ने है। यो हाम्रो फर्म्याट हो है, राम्रोसँग बुझ्नुहोस्। यो आयो भने अरू सबै आउँछ तपाईँलाई है। अब यहाँ न्यारेसन पनि म लेखेर देखाइदिन्छु मेनवाला। ल यहाँ के लेख्ने? रिसिभ गरेको हो नि त सेयर एप्लिकेसनको पैसा, त्यही भएर being share application money, ल मनी रिसिभ भनेर लेख्ने, बुझ्नुभयो? यसरी लेख्नै पर्छ तपाईँहरूले न्यारेसन। अब रिसिप्ट पछाडि कुन जर्नल बनाउने भन्दाखेरि यो सेयर एप्लिकेसनमा रिसिप्ट पछाडि हाम्रो जर्नल भन्छ, त्यो हो ट्रान्सफर। यहाँ लेख्ने ट्रान्सफर है, यसलाई अन्डरलाइन गरेँ। अब यसलाई याद गरिसकेपछि नि यो रिसिप्ट ट्रान्सफर लेखिरहनु पर्दैन, तर दिमागमा याद चाहिँ हुनु पऱ्यो क्या। सेयर एप्लिकेसनमा फर्स्ट रिसिप्ट, दोस्रो ट्रान्सफर भनेर बुझ्नुभयो। अब ट्रान्सफरमा के गर्ने भन्दाखेरि सेयर एप्लिकेसनको पैसा सेयर क्यापिटलमा ट्रान्सफर गर्ने हो। त्यही भएर अघि नै यहाँ सेयर एप्लिकेसन के भएको थियो भन्नुहोस्? क्रेडिट। अब यहाँ के गर्ने? डेबिट गर्ने। त्यही भएर लेख्ने share application account debit to share capital account भनेर लेख्ने, सेयर क्यापिटल एकाउन्ट, यसरी लेख्नुपर्छ तपाईँहरूले, ठिक छ है। ल share application to share capital लेख्ने, एमाउन्ट यता राख्ने मल्टिप्लाई गरेर। अब कति के एमाउन्ट हुन्छ त्यो त अब म सोलुसन गर्छु पालै पिलो बिस्तारै, प्रतीक्षा गर्नुहोला, अलिकति धैर्य गर्नुहोला, हरेक चिज तपाईँहरूलाई सिकाउने नै छु। प्लिज च्यानलमा सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस् आफ्नो साथीलाई, ठिक छ। ल अब यसको पनि के लेख्ने भन्दाखेरि यो ट्रान्सफर गरेको इन्ट्री हो किन, के ट्रान्सफर गरे? एप्लिकेसनको पैसा क्यापिटलमा, त्यही भएर लेख्ने narration being Share application, being share application money transfer to, money transfer to share capital account. सरले व्हाइट बोर्डमा सरले किन नसिकाउनु भयो होला भन्ने खालको होला। तपाईँहरूले कपीमै लेख्ने हो, एक्जाम दिने हो कपीमै, त्यही भएर यसरी गऱ्यो भने कमसेकम याद हुन्छ भन्नेले पनि मैले यो तरिकाले तपाईँहरूलाई भिडियो बनाएको हुँ है। यसलाई यसरी नै हेर्नु होला। मैले भनिदिइहालेँ किन बोर्डमा नसिकाएको भनेर है। ल त हेर्नुहोस् प्लिज, हामीले इन्स्टलमेन्टमा बनाइरहेको छौँ भने यो पहिलोवाला के जर्नल, के को जर्नल हुन्छ अरे पहिलो सेयर एप्लिकेसनको के के हुन्छ, रिसिप्ट अनि ट्रान्सफर, ठिक छ। अब दोस्रो किस्तालाई के भन्छ भनेको थिएँ मैले, एलोटमेन्ट। यहाँ लेख्ने सेयर एलोटमेन्ट, बुझ्नुभयो नि, सेयर एलोटमेन्ट, एलोटमेन्ट हो नि त, तर एलोटमेन्टको अगाडि सेयर चाहिँ लेख्ने है त, एप्लिकेसनको अगाडि सेयर, ठिक छ। अब सेयर एलोटमेन्ट भनेर टाइटल चाहिँ लेख्नुहोस् नै सधैँ। अनि सेयर एलोटमेन्टमा मैले अघि भने नि हरेक किस्ताको दुईवटा जर्नल इन्ट्री हुन्छ, दुईवटा इन्ट्री हुन्छ। अब सेयर एलोटमेन्टमा चाहिँ यहाँ माथिको जस्तो रिसिप्ट र ट्रान्सफर हुँदैन है। के हुन्छ भन्दाखेरि एउटा हुन्छ ड्यु, अर्को हुन्छ रिसिप्ट है। एप्लिकेसनमा चाहिँ रिसिप्ट र ट्रान्सफर हुन्छ। अब सेयर एलोटमेन्ट अनि अर्को सेयर कल, कल भन्ने जुन छ नि फर्स्ट कल या फाइनल कल जे भए पनि होइन, त्यसमा चाहिँ तपाईँको ड्यु इन्ट्री र रिसिप्ट इन्ट्री हुन्छ, बुझ्नुभयो। ल अब लेखौँ सेयर एलोटमेन्टमा सबभन्दा पहिला ड्युवाला इन्ट्री, याद गर्नुको लागि चाहिँ ड्यु भनेर लेख्नुहोस् है त, मैले पनि लेखेँ। अब ड्यु इन्ट्रीमा के हुन्छ भन्यो भने हाम्रो हुन्छ journal share allotment, share allotment account debit to share capital account भनेर लेख्ने है। ल कुनै डिस्टर्बेन्स छ भने प्लिज डिस्टर्बेन्सलाई इग्नोर गर्नु होला तपाईँहरू है। Share allotment account debit to share capital account भनेर लेख्ने, यहाँ एमाउन्ट यहाँ राख्ने। अब के हो त यो ड्यु भने के हो भन्यो भने यहाँ ड्यु भनेको बाँकी होइन है, यो सेयरवाला जुन छ नि जर्नल इन्ट्री, ड्यु भनेको सेयर एलोटमेन्टवाला किस्ता कम्पनीले सेयर होल्डरबाट मागेको क्या। जस्तै 20 रुपियाँ किस्ता सेयर एलोटमेन्टमा छ भने ल 20 रुपियाँ किस्ता तिर्ने बेला भयो है भनेर सेयर होल्डरबाट माग्ने जुन पैसा छ नि, सेयर होल्डरबाट मागेको पैसालाई हामी भन्छौँ ड्यु। सेयर होल्डरबाट एलोटमेन्टको पैसा मागेको, माग गरिएको भनौँ न है। ल ड्यु। अब यसको पनि लेख्ने narration same, share allotment due, टाइटलकै कुरालाई लेख्ने हो। ल अब लेख्ने being share allotment money due भनेर लेख्ने, मनी ड्यु, ठिक छ। ल यो भयो ड्युको इन्ट्री, यसलाई यसरी क्लोज गर्ने। अब यो पछाडि ड्यु पछाडि हामीले के को इन्ट्री बनाउनुपर्छ एलोटमेन्टमा भन्दाखेरि अघि भनेको थिएँ रिसिप्टको, यहाँ कुनै ट्रान्सफर भन्ने हुँदैन है, रिसिप्टको याद गर्नु होला। यो याद भयो भने जति पनि मैले अघि भने नि, चाहे प्रिमियम होस्, डिस्काउन्ट होस्, calls in arrears, calls in advance होस्, सबैको हिसाब यसमै एडजस्ट गर्ने त हो नि, यसमै राख्ने त हो, कुन डेबिट कुन क्रेडिटमा, त्यो सबै चिज सिकाउँछ क्या पालो पिलो। पहिला यो आओस् तपाईँलाई, कतिलाई आउँदैन होइन, मलाई त आउँछ भन्ने होला तपाईँलाई होइन, आयो बेस्ट, तर कतिलाई आएको हुँदैन। अब यही चिजै आउँदैन अनि सेयरको हिसाब कसरी बुझ्नुहुन्छ त होइन। ल अब रिसिप्टमा जर्नल के हुन्छ भन्यो भने रिसिप्टमा जर्नल हुन्छ ब्याङ्क एकाउन्ट डेबिट। ल ब्याङ्क एकाउन्ट डेबिट, अब के को पैसा रिसिभ गरे भन्दाखेरि सेयर एलोटमेन्टको पैसा रिसिभ गरे, त्यही भएर यहाँ लेख्ने bank account debit to share allotment account भनेर लेख्ने, ठिक छ। Bank account debit to share allotment account, amount यहाँ राख्नुपर्छ। अब यो एमाउन्ट कसरी निकाल्ने, के निकाल्ने, त्यो त अब पछि सोलुसन गरेपछि म तपाईँहरूलाई सिकाइहाल्छु है। ल अब यहाँ न्यारेसन लेख्नु पऱ्यो, सेम बिइङ लेख्ने। अब यो रिसिभ गरे हो नि त, के रिसिभ गरे, सेयर एलोटमेन्टको पैसा, त्यही भएर लेख्ने being share allotment money received. अब के हो त यो, त्यो पनि म बुझाइदिन्छु तपाईँहरूलाई, यहाँ हेर्नुहोस् प्लिज है त। जस्तै माथि being share allotment money due, due भनेको सेयर होल्डरबाट पैसा मागेको, माग गरिएको, यति पैसा तिर्नुहोस् भनेको। अनि रिसिभ भनेको चाहिँ यो सेयर एलोटमेन्टको पैसा रिसिभ गरेको, कोबाट, अघि मागेको, कोबाट मागेको, सेयर होल्डरबाट मागेको। यो रिसिभ भनेको अब सेयर होल्डरबाट पैसा रिसिभ गरेको, के को पैसा, एलोटमेन्टवाला इन्स्टलमेन्टको पैसा, त्यसरी बुझ्ने है त। ल यो भयो सेकेन्ड। अब नेक्स्ट हेर्नुहोस् थर्ड नम्बर, मैले चाहिँ एउटैमा अटाउनला भएर यसो अलिकति कोसेर लेखेको छु है, यो टाइटल पनि लेखेको छु। ल अब हेर्नुहोस्, थर्डमा आयो सेयर, अब डट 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 कल भनेर लेख्छु म यहाँ, जुन पनि हुनसक्छ है, अघि नै भनिसकेँ यो सेयर लेख्नु परिहाल्यो। यहाँ चाहिँ अब फर्स्ट कल पनि हुनसक्छ, फाइनल कल पनि हुनसक्छ, सेकेन्ड कल जे छ क्वेसनमा त्यही लेख्ने हो। डट डट भएको ठाउँमा फर्स्ट कल छ भने first call, second and final भनेको छ भने second and final call, final call directly भनेको छ भने सेयर फाइनल कल भनेर लेख्ने, बुझ्नुभयो। अब यहाँ पनि एलोटमेन्ट जस्तै के हुन्छ, एउटा हुन्छ ड्यु इन्ट्री, अर्को हुन्छ रिसिभ्ड इन्ट्री। सबभन्दा पहिला बनाउने ड्युवाला इन्ट्री, ल ठिक छ, यहाँको जस्तै हुन्छ हेर है त। ल सेयर यहाँ एलोटमेन्ट लेखेको थियो, अब यहाँ त एलोटमेन्ट लेख्नु भएन, सेयर यहाँको जस्तै लेख्ने, कुन कल भन्दाखेरि क्वेसनमा दियो त्यही कल। कल कतिवटा हुनसक्छ, अब प्राय आउने एक्जाममा एउटा मात्र नै हुनसक्छ, दुईवटा कल हुनसक्छ, अघि नै भनिसकेँ मैले। ओके, ल share dot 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 call account debit यो लेख्ने, अनि टु यहाँ के छ हेर्नुहोस्, सेयर क्यापिटल, यहाँ पनि त्यही लेख्ने हो, सेयर क्यापिटल एकाउन्ट है। याद गर्न सजिलो छ है सबैजना। सेयर एप्लिकेसनको अलिकति फरक हुन्छ रिसिप्ट र ट्रान्सफर, तर सेयर एलोटमेन्ट अनि यो बाँकी रहेको तलपट्टिको कल्सहरूको चाहिँ एउटै हुन्छ, ड्यु र रिसिप्ट। ओके, ल यसको पनि अब यहाँ हामीले क्वेसनमा दिएको एमाउन्ट राख्ने हो यतापट्टि, कसरी निकाल्ने त्यो त अब सोलुसन गरेपछि थाहा हुन्छ। अनि यहाँनिर लेख्ने न्यारेसन तपाईँहरूले कसरी लेख्ने भन्यो भने being share dot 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 call money के लेख्ने, ड्यु। अब अघि भनिसकेँ है, यो डट डट भएको ठाउँमा अब क्वेसनमा फर्स्ट कल भने फर्स्ट कल, फाइनल कल भने फाइनल कल, त्यही लेख्ने हो। चारवटा किस्ता छ भने चारवटा किस्ताको दुई दुईवटा जर्नल आठवटा हुन्छ, तिनवटा किस्ता छ भने तिन दुना छ, छवटा किस्ताको छवटा जर्नल हुन्छ, तिनवटा किस्ताको छवटा जर्नल, थ्री टू जा सिक्स है त। ल अब यहाँ यो ड्यु पछाडि अब कसको इन्ट्री बनाउने भन्दाखेरि ड्यु पछाडि रिसिप्टको है। मैले यहीँनिर अलिकति कोचेँ है, किनभने एउटै पेजमा तपाईँहरूलाई प्रेजेन्ट गरेर देखाउँ भन्ने उद्देश्य हो मेरो। ल अब यहाँ हेर्नुहोस् है त, रिसिप्टको जर्नल के हुन्छ भन्यो भने रिसिप्टमा हुन्छ जर्नल ब्याङ्क एकाउन्ट डेबिट, ल ब्याङ्क एकाउन्ट डेबिट भनेर लेख्ने, अनि टु सेयर, अब के को पैसा आएको, कलको पैसा, dot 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 call account. अब मैले अघि भनिसकेँ ड्यु भनेको माग गरिएको होइन, कलवाला पैसाको माग गरिएको, रिसिभ भनेको मागेको पैसा अब रिसिभ गरेको कलको पैसा, फर्स्ट कल हो कि फाइनल कलको है त। ल अब यो एमाउन्ट यहाँ राख्ने, त्यसपछि यहाँ पनि सेम न्यारेसन लेख्ने माथिको जस्तै गरी being dot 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 share होइन sorry being share dot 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 call money receipt भनेर लेख्ने, ठिक छ, मनी रिसिट भनेर लेख्ने, अनि यसलाई क्लोज गर्ने हो। यस्तो खालको जर्नल बनाउनु पर्छ र लास्टमा तपाईँले के गर्नुपर्छ, फर्मेटलाई क्लोज गर्नुपर्ने हुन्छ होइन, त्यो फर्मेट त क्लोज गरौँला। ल यो भयो तपाईँको जर्नल इन्ट्रिजको फर्मेट है। एप्लिकेसन यो पहिलोवाला इन्स्टलमेन्टको जर्नल दुईवटा हुन्छ, रिसिप्ट र ट्रान्सफर, यो याद गर्नुहोस्। यो हाम्रो के को वाला, पारवालाको है, यो याद गर्नुहोस्, रिसिप्ट र ट्रान्सफरको के हुन्छ। त्यसपछि दोस्रो किस्ता हो हाम्रो सेयर एलोटमेन्ट। एलोटमेन्टमा एउटा ड्यु हुन्छ, यो भनेको माग गरिएको एलोटमेन्टको पैसा, र अर्को हुन्छ रिसिप्ट, अनि अर्को हुन्छ त्यो हो कलवाला। अब कल चाहिँ फर्स्ट कल मात्र पनि हुनसक्छ क्वेसनमा दिएको, या फर्स्ट कल दियो अनि अर्को दोस्रोमा चाहिँ सेकेन्ड एन्ड फाइनल कल, किनभने फाइनल कल मात्र भन्यो भने तपाईँले त्यही अनुसारले लेख्ने। अब क्वेसनमा कि तिनवटा कि चारवटा किस्ता दिइरहेको हुन्छ, हरेक किस्तामा दुईवटा इन्ट्री हुन्छ भनेर बुझ्नुहोस्, तपाईँले मजाले गर्न सक्नुहुन्छ है त। अब यहाँ चाहिँ सेयर फर्स्ट कल भने फर्स्ट कलको दुईवटा यस्तो यस्तो बनाउने, अनि फाइनल कल पनि छुट्टै छ भने 4 नम्बर लेख्ने, सेयर फाइनल कल भनेर हेडिङ छुट्याउने, अनि ड्युको इन्ट्री बनाउने, रिसिप्टको नि यही सेम इन्ट्री बनाउने हो, बुझ्नुभयो है। ल अब यही अनुसारले यो चाहिँ के को भयो, पारको भयो, बुझ्नुभयो नि। अब पारको हो भने प्रिमियम र डिस्काउन्टको कस्तो हुन्छ भन्यो भने प्लिज तपाईँहरूले के याद गर्नुहोस् भन्दाखेरि नि, अब के गरी सेयर प्रिमियममा इस्यु भएको छ या डिस्काउन्टमा इस्यु भएको छ भने के गर्ने बुझ्ने भन्दाखेरि नि यहाँ हेर्ने है त, दोस्रोवाला जस्तै इस्यु अफ सेयर्स होइन, बुझ्नुभयो, एट प्रिमियम छ भने, प्रिमियम भने बढी कि थोरै भन्यो भने प्रिमियम भनेको बढीमा, जस्तै 100 रुपियाँको सेयर 110मा होइन, 110मा इस्यु गर्यो भने 10 रुपियाँ हुन्छ प्रिमियम। क्वेसनमा त्यसरी दिन्छ। केही गरी क्वेसनमा issue of shares at discount भनेर दियो रे। एट डिस्काउन्ट भनेको थोरैमा, 100 रुपियाँको सेयर फर इक्जाम्पल 90 रुपिसमा इस्यु गर्यो या 95मा इस्यु गर्यो भन्यो भने त्यो हुन्छ issue of shares at discount। त्यो बुझ्ने। अब हेर्नुहोस्, केही गरी प्रिमियममा सेयर इस्यु भएको छ भने हामीले त्यो बेलामा सेयर प्रिमियम एकाउन्ट खोल्ने। सेयर प्रिमियम एकाउन्ट कहाँ खोल्ने म अहिले भन्छु, जस्ट एउटा कन्सेप्ट दिन्छु तपाईँलाई है त। सेयर प्रिमियम एकाउन्ट खोल्ने। सेयर प्रिमियम भनेको सेयर 100 रुपियाँको सेयर 110मा इस्यु गर्यो भने त कति रुपियाँ फाइदा भयो कम्पनीलाई? 10 रुपियाँ फाइदा हो नि त, प्रफिट हो नि त। यो सेयर प्रिमियम प्रफिट भएको कारणले, के भएको कारणले? प्रफिट, नाफा भएको कारणले यसलाई कहाँ राख्ने जर्नलमा भन्दाखेरि क्रेडिटमा। नाफाको कारणले यसलाई कहाँ राख्ने? क्रेडिटमा। कहाँनिर अहिले म भन्छु, नआत्तिनुहोस् है त। कुन एकाउन्ट खोल्ने रे? सेयर के गरी प्रिमियममा इस्यु गरेको छ भने है, म छुट्टै जर्नल लेख्दिनँ, पारवाला जर्नल आएको छ भने त्यही पारवाला जर्नल याद गर्ने, प्रिमियम र डिस्काउन्टलाई त्यहीँनिर एडजस्ट गर्ने, घुसाइदिने हो क्या। सबैको जर्नल बनाएर म बस्दिनँ यहाँ, सबैको जर्नलको यहाँ फर्मेट बनाउँदिनँ भनौँ न, हिसाब त गरिहाल्छु नि, हिसाब त सिकाउँछु one by one, don't worry. तर तपाईँले के बुझ्नु पर्यो, केही गरी सेयर प्रिमियममा इस्यु भएको छ भने प्रिमियम भनेको बढीमा इस्यु गर्नु, 100 रुपियाँको सेयर 110मा इस्यु गर्यो भने त 10 रुपियाँ त फाइदा हो नि त कम्पनीलाई। त्यही भएर फाइदा प्रफिट भएको कारणले सेयर प्रिमियम एकाउन्ट कहाँ हुन्छ अरे जर्नलमा? क्रेडिटमा हुन्छ, क्रेडिट साइडमा है। त्यस्तै डिस्काउन्टमा सेयर इस्यु गरेको छ भने, जस्तै 100 रुपियाँको सेयर 90 रुपियाँमा इस्यु गरेको छ भने, 90 रुपिजमा इस्यु गरेको छ भने तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त, मूल्य त कति हो? फेस भ्यालु, एफभी भनेको फेस भ्यालु है। फेस भ्यालु छ 100 रुपियाँ, 100 रुपियाँको सेयर 90 रुपियाँमा इस्यु गर्यो भने त यो फाइदा हो त? होइन नि त। यो के हो भन्यो भने यो हो हाम्रो घाटा, लस हो डिस्काउन्ट भनेको। त्यही भएर केही गरी सेयर डिस्काउन्टमा इस्यु गरेको छ भने हामीले त्यो बेलामा एकाउन्ट खोल्नुपर्छ। हामीले यहाँ सेयर प्रिमियम लेखा जस्तो सेयर डिस्काउन्ट भनेर लेख्न पाइँदैन है। हामीले लेख्नुपर्छ discount on issue of shares account। बुझ्नुभयो? डिस्काउन्टमा चाहिँ यो वर्ड लेख्नुपर्छ, discount on issue of shares account, यो पुरै लेख्नुपर्छ। प्रिमियममा सेयर इस्यु गरेको छ भने सेयर प्रिमियम एकाउन्ट भनेर लेख्ने। सेयर प्रिमियम एकाउन्ट त क्रेडिटमा लेख्ने, त्यो त भइहाल्यो। तर अघि मैले के भने, 100 रुपियाँको सेयर 90 रुपियाँमा भने मतलब खास त मूल्य 100 रुपियाँ, तर पब्लिकबाट उठाउने बेला 90 रुपियाँ उठायो भने त 10 रुपियाँ फाइदा हो त? होइन नि। 10 रुपियाँ के हो? घाटा, लस। त्यही भएर लस भएको कारणले discount on issue of share कहाँ राख्ने भन्दाखेरि डेबिटमा राख्ने। ठिक छ? यो डिस्काउन्ट डेबिटमा हुन्छ जर्नलमा जहिले पनि, सेयर प्रिमियम जहिले पनि कहाँ हुन्छ? क्रेडिटमा। कहाँ हुन्छ भन्यो भने प्लिज यहाँ हेर्ने है त सबैजना, सेयर प्रिमियम होस् चाहे डिस्काउन्ट होस् है, यसलाई कहाँ एडजस्ट गर्ने त भन्यो भने यहाँ हेर्नुहोस्, म तपाईँलाई सिकाइदिन्छु है, एउटा वे सिकाइदिन्छु, पख्नुहोस्। एप्लिकेसनको टाइममा हो भने पख्नुहोस् है, म यसलाई मिलाएर सिकाइदिन्छु। केही गरी एप्लिकेसनको टाइममा हो भने है, एप्लिकेसनको टाइममा हो भने प्रिमियम होस् चाहे डिस्काउन्ट होस् है, प्रिमियम होस् चाहे डिस्काउन्ट होस्, यसलाई ट्रान्सफर इन्ट्रीमा राख्ने। कुन इन्ट्रीमा? ट्रान्सफर इन्ट्रीमा। अघि भर्खर ट्रान्सफर इन्ट्री के हुन्छ सिकाएको हो कि होइन? सेयर प्रिमियम आयो भने पख्नुहोस् है, म यहाँ देखाइदिन्छु। सेयर प्रिमियम आयो भने ट्रान्सफर इन्ट्रीमा टु सेयर प्रिमियम एकाउन्ट भनेर यहाँनिर थप्नुपर्छ, अरू सबै सेम हुन्छ। मैले भने बुझ्नुभयो? सबै सेम हुन्छ। यहाँनिर टु सेयर प्रिमियम एकाउन्ट। डिस्काउन्टमा आउने, डिस्काउन्ट त मैले भर्खर डेबिटमा हुन्छ भने हो कि होइन? त्यही भएर ट्रान्सफर इन्ट्रीमा कहाँ राख्ने? डिस्काउन्ट डेबिटमा राख्ने। Discount on issue of share account debit भनेर लेख्ने। कुन इन्ट्रीमा? एप्लिकेसनको टाइममा ट्रान्सफर इन्ट्रीमा। बुझ्नुभयो? एप्लिकेसन यो हेर्नुहोस् है, यहाँ मैले के राखेको छु, यो डिस्काउन्ट अन इस्यु अफ सेयरवाला है, यो discount on issue of share, please confuse नहुनुहोस्। डिस्काउन्टवालालाई discount on issue of share लेख्नुपर्छ, प्रिमियमलाई सेयर प्रिमियम एकाउन्ट भनेर लेख्नुपर्छ, अरू लेख्ने होइन। बुझ्नुभयो? सेयर प्रिमियम भए पनि discount on issue of share भए पनि एप्लिकेसनको टाइममा के गरी भनेर क्वेसनमा भनेको छ भने ट्रान्सफर इन्ट्रीमा राख्ने। तर केही गरी क्वेसनमा सुन्नुहोस् है, केही गरी क्वेसनमा मैले यहाँनिर यसरी एरो गरेँ, केही गरी क्वेसनमा एलोटमेन्ट अथवा कल्स मनीमा भनेको छ भने, कल्स भनेपछि फर्स्ट कल पनि हुनसक्छ, फाइनल कल पनि हुनसक्छ या सेकेन्ड कल जे भने पनि है त, फर्स्ट कल फाइनल कल या फर्स्ट कल सेकेन्ड कल, त्यो कल मनीमा भनेको छ अथवा एलोटमेन्टमा भनेको छ भने जहिले पनि यो कुन इन्ट्रीमा राख्ने भन्दाखेरि ड्युवाला इन्ट्रीमा। कसलाई? डिस्काउन्टलाई, प्रिमियमलाई। रिसिभ इन्ट्रीमा राख्नु हुँदैन है। कुन इन्ट्रीमा राख्ने होइन रे? रिसिभ इन्ट्रीमा राख्ने होइन। रिसिभ इन्ट्रीमा के राख्नुपर्छ अब त्यो टपिक हामीले पढ्न बाँकी छ, त्यसको लागि त तपाईँले कुर्नु पर्यो, वेट गर्नु पर्यो। भनेपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि नि एभ्री वान, एप्लिकेसनको टाइममा तपाईँलाई क्वेसनमा डिस्काउन्ट भनेको छ भने एप्लिकेसनको ट्रान्सफर इन्ट्रीमा अघि भनिहालेँ, तर यही प्रिमियम र डिस्काउन्ट के गरी क्वेसनमै भन्यो रे एलोटमेन्ट र कल्समा भन्यो भने तपाईँले कुन इन्ट्रीमा राख्ने? ड्यु इन्ट्रीमा। सेयर प्रिमियमलाई क्रेडिट, डिस्काउन्टलाई डेबिट। अब जस्तै म यहाँ अघि नैको फर्मेटमा भनेर देखाइदिन्छु। जस्तै सेयर एलोटमेन्टमा डिस्काउन्ट भनेको छ भने यहाँ ड्यु इन्ट्रीमा डिस्काउन्ट यहाँनिर राख्ने, सेयर एलोटमेन्ट एकाउन्ट डेबिट, यो त सेम भइहाल्यो। Discount on issue of share account debit भनेर डेबिटमा थप्नु पर्यो। अनि मुनि क्रेडिटको त सेम हुन्छ, to share capital account same हुन्छ यो है। त्यही भएर त मैले के भने अघि न, यो पारवाला जर्नल यो जुन छ नि यो बेसिक जर्नल हो कि, यो पारवाला जर्नल सबभन्दा पहिला तपाईँलाई आउनु पर्यो के हिसाब गर्नुको लागि, हिसाब सुरु गर्नुको लागि। यही आउँदैन भने त्यो अगाडिको सिकाउनु कुनै अर्थ नै छैन। प्लिज यसलाई राम्रोसँग पढ्नुहोस्, ठिक छ है। अनि के गरी सेयर प्रिमियम हो भने यही ड्यु इन्ट्रीमा share allotment account debit same, to share capital account same, अनि यसको ठ्याक्कै मुनिपट्टि टु सेयर प्रिमियम एकाउन्ट भनेर थप्नुपर्छ। त्यस्तै सेयर एलोटमेन्ट जस्तै सेयर फर्स्ट कलमा छ भने सेयर फर्स्ट कलमा पनि यहाँ के लेख्ने, share first call account debit. Discount हुन्छ भने यहाँ डिस्काउन्ट डेबिटमा लेख्ने, discount on issue of share account debit to share capital account. Share premium हो भने यहीँ मुनि टु सेयर प्रिमियम एकाउन्ट हुन्छ। तपाईँले जस्ट के बुझ्नु पर्यो, एक्जाममा क्वेसन कि पारमा हुन्छ कि प्रिमियममा हुन्छ कि डिस्काउन्टमा हुन्छ, तिनटामा एउटा हुन्छ, 100% स्योर, तिनटामा एउटा। अनि त्यो एउटा तिनटा मध्ये एउटा जान्नको लागि सबभन्दा पहिला पारवाला जर्नल तपाईँलाई कन्फिडेन्टका साथ आउनुपर्छ, नभए आउँदैन सेयरको हिसाब गर्नको लागि। Are you clear? ल अब क्वेसनमा अर्को एउटा चिज, क्वेसनमा हिडन छ रे, हिडन इन्फर्मेसन है। क्वेसनमा एप्लिकेसनमा हो कि एलोटमेन्टमा हो कि कल्समा हो है, डिस्काउन्ट अफ प्रिमियम भन्यो भने if hidden है, भनेको मतलब क्वेसनमा यो सेयर प्रिमियम छ नि, प्रिमियम या डिस्काउन्ट एप्लिकेसनमा हो कि एलोटमेन्टमा हो कि फर्स्ट कलमा हो कि फाइनल कलमा हो, क्वेसनमा राम्रोसँग दिएन भने, क्लियरली दिएन भने त्यसलाई नै भन्छ if hidden. जहिले पनि कहाँ हुन्छ भन्यो भने नि यो प्रिमियम र डिस्काउन्ट जहिले पनि हुन्छ एलोटमेन्टमा। केमा हुन्छ रे? एलोटमेन्टमा। यो ख्याल गर्ने है, किनभने एक्जाममा तपाईँलाई प्रिमियम यो ठाउँमा, डिस्काउन्ट यो ठाउँमा भनेर स्योर भन्दैन है। भन्ने मतलब तपाईँलाई त्यहाँ क्वेसनमा दिन नि सक्छ नदिन नि सक्छ के, तपाईँलाई यही ठाउँमा हुन्छ 100% स्योर त्यस्तो हुँदैन के, भन्नु बुझ्नुभयो कि भएन? त्यही भएर if hidden about premium or discount, then it is always adjusted in allotment. हुन त ओरली भनिहालेँ हैन, त्यही पनि लेखिदिएको, बुझ्नुभयो? क्वेसनमा डिस्काउन्ट प्रिमियम केमा भनेर दिएन भने जहिले पनि यो डिस्काउन्ट प्रिमियम कहाँ हुन्छ अरे, कुन टाइममा हुन्छ अरे, कहाँ लगेर एडजस्ट गर्ने रे? एलोटमेन्टमा। कुन इन्ट्रीमा? ड्यु इन्ट्रीमा। ठिक छ हो। ल यो भिडियो टोटल्ली फर्मेटसँग रिलेटेड नै भयो, चाहे त्यो पारसँग रिलेटेड, प्रिमियमसँग रिलेटेड या चाहे डिस्काउन्टसँग रिलेटेड होस्। ल यो भिडियो कस्तो लाग्यो होला प्लिज लाइक कमेन्ट गर्न नबिर्सिनुहोस्। केही कुरा छ भने कमेन्ट गर्नुहोस्, म सक्दो मिलाएर तपाईँको रिप्लाई गर्ने नै छु।
आजको भिडियो मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् आफ्नो साथीहरूलाई र च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। यस्तै खालको युजफुल भिडियो ल्याउँछु, बिस्तारै प्रब्लम पनि सल्भ गरेर देखाउँछु हरेकको मिलाएर, हैन। बिस्तारै बुकको कलेक्सन गर्दै, हैन, हरेक बुक भनेको अब बुक त धेरैवटा छ, त्यही पनि त्यो हरेक बुकबाट एक एकवटा क्वेसनहरू मिलाएर तपाईहरुलाई सल्भ गरेर बुझाउनेवाला छु। प्लिज त्यसको लागि चाहिँ बिस्तारै राख्ने नै छु, प्रतीक्षा गर्नु होला है त। वान बाई वान राख्दै राख्दै जाने नै छु। आजको लागि यति नै। Bye bye everyone, take care.